मुझे पीने का शौक नहीं, पीता हूँ गम भुलाने को।
सो गाइस, यो गीत आज याद आयो
हैन, त्यही भएर अलिक गाइदिएको। ओके सो गाइस, थम्बनेल हेरेर त तपाईलाई थाहा भइसक्यो होला हैन आजको भिडियो कुन टपिकमा छ भनेर हैन। आज म तपाईलाई गेरिना सेल हैन बाई गरेर देखाउन गइरहेको छु साथीहरु, किनकि धेरैजना कमेन्ट गर्नुहुन्छ हैन, तपाई मात्र टपअप गरेर देखाउनु भयो हैन, गेरिना सेल बाई कसरी गर्ने डलर कार्डबाट हैन, धेरैजना कमेन्ट गर्नुभएको थियो हैन। त्यही भएर साथीहरु आज म गेरिना सेल बाई कसरी गर्ने हैन, किनकि गेरिना सेलको आइडी कसरी बनाउने हैन, अनि त्यसैगरी डायमन्ड टपअप कसरी गर्ने त्यो टपिकहरुमा अलरेडी मैले भिडियो बनाइदिएको छु हैन, जस्तै यता हेर्न सक्नुहुन्छ हैन। अनि यो भिडियोको एन्ड स्क्रिनमा पनि प्ले हुन्छ हैन, टपअप कसरी गर्ने यो दुईटा भिडियो हेरेर तपाईलाई थाहा हुन्छ हैन, यो एन्ड स्क्रिनमा प्ले हुन्छ, त्यो भिडियोहरु पनि हेर्नुहोला। आज म तपाईलाई गेरिना सेल डलर कार्डबाट टपअप कसरी गर्न सकिन्छ त त्यो तपाईलाई लाइभ देखाउन गइरहेको छु साथीहरु। म आफ्नै डलर कार्डबाट जस्तै हेर्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हैन, नबिल बैंकको डलर कार्ड रहेको छ। बाट म गेरिना सेल बाई गरेर तपाईलाई देखाउन गइरहेको छु हैन। त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एक लाइक गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला, किनकि म यस्तै भिडियोहरू आगामी समयमा पनि लिएर आउनेछु साथीहरू। सो आउनुहोस् अब मोबाइलको स्क्रिनमा, तर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला।
सो गाइस, यता हेर्न सक्नुहुन्छ हामी मोबाइल स्क्रिनमा आइसकेको छौँ हैन। अब सबभन्दा पहिले क्रोम ब्राउजर ओपन गर्नु होला, त्यसपछि सर्चको आइकनमा क्लिक गरेर गेरिना टपअप सेन्टर लेखेर सर्च गर्नुपर्ने हुन्छ। तपाईले यता हेर्न सक्नुहुन्छ साथीहरू, गेरिना टपअप सेन्टर लेखेर सर्च गर्नु होला, त्यसपछि लगइन टु टपअपमा क्लिक गरिदिनु होला। क्लिक गरिदिइसकेपछि त्यसपछि तपाईको अगाडि यस्तो खाले इन्टरफेस देखिन्छ हैन। त्यसपछि यता हेर्न सक्नुहुन्छ साथीहरू, सेल टपअपमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ, तपाईले क्लिक गरिदिनु होला। अनि मुनि चाहिँ हेर्न सक्नुहुन्छ login with your game account हैन, यहाँ चाहिँ एकचोटि तपाईले लगइन गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ चाहिँ एकचोटि क्लिक गरिदिनु होला हैन। क्लिक गर्ने बित्तिकै त्यसपछि यता हेर्न सक्नुहुन्छ लगइन विथ गेरिना हैन। मैले अलरेडी एकाउन्ट बनाइसकेको छु हैन, त्यही भएर यहाँ सेभ गरेर राखेको छु। जस्तै यता हेर्न सक्नुहुन्छ मिस्टर दीपक टेक हैन, यसमा क्लिक गरेर मेरो गेरिना चाहिँ लगइन भइसक्यो साथीहरू। मेरो गेरिना एकाउन्ट लगइन भइसक्यो। म त्यो पनि तपाईलाई देखाउन चाहन्छु। यता हेर्न सक्नुहुन्छ मिस्टर दीपक टेक, यो मेरो एकाउन्ट होइन। अब म तपाईलाई गेरिना सेल टपअप गरेर देखाउन गइरहेको छु साथीहरू, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक गरेर च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब यता हेर्न सक्नुहुन्छ साथीहरू, म स्क्रोल डाउन गरेर तपाईलाई देखाउन चाहन्छु। यता हेर्न सक्नुहुन्छ कति सेल तपाई टपअप गर्न चाहनुहुन्छ। जस्तै तपाई यता हेर्न सक्नुहुन्छ 200 सेल यदि तपाई टपअप गर्नुभयो भने तपाईले $4 यहाँ चाहिँ पर्ने रहेछ। $4 यदि तपाईसँग छ भने 200 सेल तपाई टपअप गर्न सक्नुहुनेछ। त्यसै गरी 320 हैन, अनि 500 यहाँ हेर्न सक्नुहुन्छ, जस्ट त्यसको डबल डलर पर्ने रहेछ हैन, यति बुझ्नु होला। जस्तै म 500 टपअप गर्न चाहन्छु भने 500मा म अब क्लिक गरेर तपाईलाई देखाउन चाहन्छु। यता हेर्न सक्नुहुन्छ साथीहरू, 500मा क्लिक गर्ने बित्तिकै मुनि चाहिँ तपाई हेर्न सक्नुहुन्छ $10 चाहिँ पर्ने रहेछ हैन 500 सेलको। अब यो टपअप गर्नको लागि जस्ट बाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। बाई नाउमा क्लिक गरिदिनु होला। क्लिक गरिदिइसकेपछि त्यसपछि यस्तो खाले इन्टरफेस अनि प्रोसेस टु पेमेन्टमा क्लिक गरिदिनु होला। अनि क्लिक गरिदिइसकेपछि अब चाहिँ तपाईको अगाडि यस्तो खाले इन्टरफेस देखिन्छ हैन। अब यहाँ चाहिँ धेरैजना झुकिनुहुन्छ हैन, तर तपाई नझुकिनु होला साथीहरू। म सबै यहाँ स्टेप बाई स्टेप भनिदिन्छु हैन। जस्तै यता हेर्न सक्नुहुन्छ, सुरुमा तपाईको डलर कार्डमा भएको 16 अङ्कको नम्बर चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। त्यसै गरी एक्सपायर डेट हैन, अनि त्यसपछि सिक्युरिटी कोड राख्नु होला, त्यसपछि फुल नेम तपाईको अनि लास्ट नेम राख्नु होला, त्यसपछि एड्रेस राख्नुपर्ने हुन्छ तपाईले हैन। त्यसपछि तपाईको डिस्ट्रिक्ट कुन हो हैन, अनि जोन चाहिँ कुन रहेको छ सबै यहाँ राखिदिनु होला हैन। अब म सबै राखिसकेपछि अनि मुनि चाहिँ हेर्न सक्नुहुन्छ पोस्टल कोड हैन, तपाई जहाँ बस्नुहुन्छ त्यहाँको पोस्टल कोड पनि राख्नुपर्ने हुन्छ। नेटमा सर्च गर्नु होला हैन, तपाई पोस्टल कोड पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै यदि तपाई विराटनगरमा बस्नुहुन्छ भने विराटनगर पोस्टल कोड लेखेर सर्च गर्नु होला, तपाईको अगाडि नै देखाइदिन्छ। त्यसै गरी मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि एउटा इमेल राखिदिनु होला साथीहरू, त्यो इमेलमा तपाई मेसेज पाउनुहुन्छ, मेल पाउनुहुन्छ। अनि त्यसै गरी तपाईसँग पेपाल छ भने यस पेपाल यो फर्स्टको अप्सनमा क्लिक गरिदिनु होला। यदि पेपाल एकाउन्ट तपाईसँग छैन भने नो गरिदिनु होला। जस्तै मसँग छैन हैन, no I don't want an account नाउमा मैले क्लिक गरेँ। त्यसपछि यता हेर्न सक्नुहुन्छ एउटा ग्रिन टिक लगाउने अप्सन चाहिँ हैन, यो बक्समा ग्रिन टिक लगाएर त्यसपछि तपाईले पे नाउमा क्लिक गर्नुपर्ने हुन्छ। अब म सबै भरेर अनि चाहिँ अगाडिको प्रोसेस तपाईँलाई देखाउँछु। सो गाइस, यता हेर्न सक्नुहुन्छ हैन, मैले सबै भरिसकेँ हैन। तपाईँ यता हेर्न सक्नुहुन्छ स्टेप बाई स्टेप मैले सबै भरिदिइसकेँ। अब चाहिँ मुनि हेर्न सक्नुहुन्छ हैन, no I don't want an account नाउमा click गरेर हैन, अनि त्यसैको मुनि टिक मार्क पनि गर्नुपर्ने हुन्छ। टिक मार्क गरेर पे नाउमा क्लिक गरिदिनु होला। क्लिक गरिदिइसकेपछि त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू, सेभ गर्न भनेको छ हैन। यदि सेभ गरिदिनु भयो भने तपाईँले पटक पटक भिसा कार्ड एड गर्नु पर्दैन, सेभ गरिदिनु होला हैन। सेभ गर्ने बित्तिकै यता हेर्न सक्नुहुन्छ मेरो कटिसक्यो साथीहरू, ब्याङ्कबाट मेसेज पनि मैले पाइसकेँ हैन। यता हेर्न मुनि माथि तपाईँ हेरिसक्नुभयो हैन। अनि फेरि तपाईँ हेर्न सक्नुहुन्छ डियर कार्ड होल्डर भनेर मेसेज पनि मैले पाइसकेँ हैन। त्यसपछि यता हेर्न सक्नुहुन्छ मैले स्क्रिनसट फोटो पनि क्लिक गरेँ अनि तपाईँ हेर्न सक्नुहुन्छ 500 सेल मैले रिसिभ गरेँ हैन। अनि $10 मेरो कटिसक्यो साथीहरू, त्यसको मेसेज पनि तपाईँ अघि नै हेरिसक्नुभयो हैन। अब यो चाहिँ कहाँ एड हुन्छ त, जस्तै हेर्न सक्नुहुन्छ प्रोफाइलमा गएर तपाईँ चेक पनि गर्न सक्नुहुनेछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हैन, मेरो एकाउन्टमा 500 एड भइसकेको छ सेल चाहिँ। प्रोफाइलमा चेक गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै हेर्न सक्नुहुन्छ मिस्टर दीपक टेक हैन। यही तरिका थियो साथीहरू सेल टपअप गर्ने। अब चाहिँ तपाईँको मनमा प्रश्न आइरह्यो होला, अब चाहिँ फ्री फायरमा डायमन्ड टपअप कसरी गर्ने। तपाईँ अरू गेमहरू पनि टपअप गर्न सक्नुहुन्छ हैन, तर तपाईँ फ्री फायरमा डायमन्ड टपअप गर्न चाहनुहुन्छ भने फ्री फायरको आइकनमा क्लिक गरेर मुनि चाहिँ हेर्न सक्नुहुन्छ प्लेयर आइडी राखेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ हैन। त्यसपछि अप्सन हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँ कति डायमन्ड टपअप गर्न चाहनुहुन्छ, विकली मेम्बरसिप लिन चाहनुहुन्छ कि मन्थली मेम्बरसिप लिन चाहनुहुन्छ, सबै तपाईँ यहाँबाट लिन सक्नुहुन्छ। यदि तपाईँ फुल डिटेलमा बुझ्न चाहनुहुन्छ भने यो चारवटा भिडियोमध्ये हैन, यो दुईटा फर्स्टको भिडियो चाहिँ क्लिक गरेर हेर्नुहोला साथीहरू, सबै कुरा तपाईँलाई थाहा हुन्छ। अनि कति सेलमा कति डायमन्ड चाहिँ किन्न मिल्छ हैन, सबै कुरा तपाईँलाई थाहा हुन्छ। हस् त साथीहरू, यो भिडियोमा यति नै। भिडियो मन परेको छ भने एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति नै एन्ड बाई बाई।